क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ तपाईले हात पार्नु भएको थियो। अब यो कम्पनीको आइपिओ अझैसम्म तपाईले होल्ड गरेर राख्नु भएको छ भने तपाईलाई पक्कै पनि अब यस कम्पनीको आइपिओ बेचौँ बेचौँ लागेको हुन सक्छ। साथीहरू, आजको यस भिडियोमा तपाईलाई क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ होल्ड गर्ने कि सोल्ड गर्ने, यस कम्पनीको अहिलेको अवस्था के कस्तो रहेको छ र गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको, त्यसैगरी नेपाल माइक्रो इन्सुरेन्स कम्पनी र क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको डाटाहरू चाहिँ कम्पेरिजन गरेर देखाउन गइरहेको छु र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईले क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ चाहिँ होल्ड गर्ने कि सोल्ड गर्ने भनेर आफैले डिसिजन लिन सक्नुहुनेछ। यो भिडियोमा तपाईलाई चाहिँ क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ बेच्न या किन्नको लागि चाहिँ रिकमेन्ड गर्दिनँ, तर भिडियोमा तपाईहरुलाई क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आगामी दिनहरूमा चाहिँ सेयर मूल्य बढेर जान्छ कि घटेर जान्छ, यस कम्पनीको अवस्था के कस्तो रहेको छ भनेर जानकारी दिनेछु। Crest micro life insurance company लिमिटेडले कुल चुक्ता पुँजीको 30% हुन आउने 22,50,000 कित्ता बराबरको आइपिओ चाहिँ आम सर्वसाधारणका लागि बिक्री खुल्ला गरेको थियो, जसमध्येबाट 10%ले हुन आउने 2,25,000 कित्ता बराबरको आइपिओ वैदेशिक रोजगार रहेका नेपालीहरूका लागि पहिलो चरणमा बिक्री खुल्ला गरेको थियो भने अन्य बाँकी रहेको सेयरबाट 3%ले हुन आउने 67,500 कित्ता सेयर चाहिँ यस कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि छुट्याएको थियो, जुन सेयर चाहिँ आगामी 3 वर्षसम्म चाहिँ कारोबारमा आउने छैन। यसको लकिङ पिरियड चाहिँ आगामी 3 वर्षसम्म हुन आउनेछ। यसलाई हामीले not tradable share भनेर पनि बुझ्न सकिन्छ साथीहरू। यसै गरी 5%ले हुन आउने 1,12,500 कित्ता सेयर चाहिँ म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषका लागि छुट्याएको थियो र यसको पनि लकिङ पिरियड 6 महिनाको हुन आउनेछ र आगामी 5 महिनासम्म चाहिँ यो कम्पनीको यो 5%ले हुन आउने 1,12,500 कित्ता सेयर चाहिँ कारोबारमा आउने छैन। र जम्मा कारोबारमा नआउने अहिले तत्काल कारोबार नहुने सेयर भने चाहिँ 1,80,000 कित्ता रहेको छ र कारोबारमा आउने अन्य ट्रेडेबल सेयर भनेको वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई छुट्याएको 10% अर्थात् 2,25,000 कित्ता र यसै गरी आम सर्वसाधारणलाई छुट्याएको 18,45,000 कित्ता गरेर जम्मा 20,70,000 कित्ता चाहिँ अहिले तत्कालका लागि कारोबारमा आउने सेयर रहेको छ यस कम्पनीको। र यो 20,70,000 कित्ता चाहिँ प्रत्येक व्यक्तिहरूलाई 10-10 कित्ताका दरले बाँडफाँड हुँदाखेरि 2,07,000 जनाले यस कम्पनीको सेयर चाहिँ 10-10 कित्ताका दरले हात पार्नु भएको थियो र आजको कारोबार दिनसम्म यस कम्पनीको करिब 7 लाखभन्दा बढी कित्ता सेयर चाहिँ बिक्री भइसकेको छ, अर्थात् 70,000 जनाभन्दा बढीले चाहिँ यस कम्पनीको सेयर अहिलेसम्म बेचिसक्नु भएको छ भने अन्य बाँकी 2,30,000 जतिले चाहिँ यस कम्पनीको सेयर चाहिँ अझै पनि होल्ड गरेर राखेको देख्न सकिन्छ। र Q3 report अनुसार चाहिँ Guardians micro life insurance company, यसै गरी नेपाल माइक्रो इन्सुरेन्स कम्पनी र क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ कम्पेरिटिभ म तपाईहरुलाई यस कम्पनीको EPS, book value र 52 हप्ताको सबैभन्दा उच्च मूल्य, यसै गरी चाहिँ ओपनिङ रेन्ज कति रहेको थियो र कुन कम्पनीको इक्रा रेटिङ कस्तो रहेको थियो र कहिले कति मूल्य चाहिँ डाउन भएको थियो र त्यस पछाडि रिभर्स ब्याक कति माथिसम्म गयो भनेर जानकारी दिनेछु, जसले तपाईहरुलाई चाहिँ यो कम्पनीको प्राइस रिभर्स ब्याक हुन्छ कि हुँदैन अर्थात् माथि फेरि अपवार्डतिर उठ्न सक्छ कि सक्दैन भनेर पनि जानकारी हुनेछ। सबैभन्दा पहिले चाहिँ जीएमएलआई को EPS चाहिँ 4.88 रहेको छ र EPS रेसियोकै कुरो गर्दाखेरि चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ 0.09 रहेको छ अर्थात् 0.09 रहेको छ र क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ 1.87 रहेको छ। तेस्रो चौमासिक रिपोर्ट अनुसार जीएमएलआई अर्थात् गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको बुक भ्यालु भने 103 रुपियाँ 36 पैसा रहेको छ र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको 100 रुपियाँ 69 पैसा रहेको छ भने क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ 102 रुपियाँ 88 पैसा रहेको छ। अब यो तुलना गर्ने हो भने चाहिँ यहाँनिर गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको EPS ratio र बुक भ्यालु चाहिँ अलिक राम्रो रहेको छ है त नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको र क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको भन्दा। र नेपाल माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको EPS र बुक भ्यालु भन्दा चाहिँ क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीकै राम्रो EPS र बुक भ्यालु रहेको छ। र 52 हप्तासम्म चाहिँ Guardians micro life insurance company, Nepal micro insurance company र क्रिस्टको सबैभन्दा धेरै मूल्य चाहिँ कति भएको थियो भनेर जानकारी दिन गइरहेको छु। गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्सको सबैभन्दा उच्च मूल्य भनेको चाहिँ 2778 रुपियाँमा पुगेर डाउन भएको छ भने नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको 2703 रुपियाँ 30 पैसामा पुगेर डाउन भएको थियो। यसै गरी क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको 2458 रुपियाँ 20 पैसामा चाहिँ डाउन भएको छ। र यी तिनवटा कम्पनीको ओपनिङ रेन्ज भने चाहिँ गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको 301 रुपियाँ रहेको थियो, नेपाल माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको 302 रुपियाँ 30 पैसा रहेको थियो र क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको 302 रुपियाँ 50 पैसा रहेको छ।
ओपनिङ रेन्जको आधारमा हामीले तुलना गर्ने भने क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सबैभन्दा राम्रो रहेको छ र 52 विकको सबैभन्दा हाइएस्ट प्राइस हेर्ने भने चाहिँ गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको अहिलेसम्मकै सबैभन्दा राम्रो रहेको छ र यो किन रहेको छ भनेर पनि तपाईँहरूलाई म जानकारी दिनेछु। यसै गरी यो तिनवटा कम्पनीले आइपिओ निष्कासनका लागि प्राप्त गरेको इक्रा रेटिङका बारेमा जानकारी लिनुहोला। जिएमएल अर्थात् गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको इक्रा रेटिङ भने इक्रा एनपी BB- is प्राप्त गरेको थियो। त्यसै गरी नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले चाहिँ इक्रा एनपी BB- इजै प्राप्त गरेको थियो भने क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले इक्रा आइआर BB प्राप्त गरेको छ। अहिलेसम्म यी कम्पनीहरूको सबैभन्दा लोएस्ट मूल्य चाहिँ कति रहेको छ अर्थात् तलतिर चाहिँ कति झरेका छन् भनेर म जानकारी लिनुहोला साथीहरू। जिएमएल अर्थात् गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको 1884 रुपियाँ 60 पैसासम्म तल झरेको थियो र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको 1939 रुपियाँसम्म तल झरेको छ, जुन आजको कारोबार दिनमा नै देख्न सकिन्छ हामीले। भोलिको कारोबार दिन के हुने हो थाहा छैन। त्यसै गरी 1903 रुपियाँ 10 पैसामा झरेको थियो क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको। अब तपाईँले यी तिनवटा कम्पनीको इपिएस, बुक भ्यालु, यसै गरी 52 हप्तासम्मको उच्च मूल्य र ओपनिङ रेन्ज, इक्रा रेटिङ, त्यसै गरी डाउन चाहिँ कति तलसम्म झरेको छ भनेर चाहिँ जानकारी लिनुभयो होला। हामीले गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको तुलनामा चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी र क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको तुलना गर्ने हो भने चाहिँ 1884 रुपियाँ 60 पैसामा चाहिँ गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको मूल्य झरेको थियो र त्यस पछाडि फेरि 2778 रुपियाँसम्म पुगेको छ भने नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको अहिले 1939 रुपियाँमा रहेको छ र क्रिस्टको पनि 1903 रुपियाँ 10 पैसामा रहेको छ। अझै केही फल आउने देखिन्छ यो दुईवटै कम्पनीहरूमा, त्यस पछाडि रिभर्स ब्याक हुने सम्भावना चाहिँ धेरै रहेको छ। यो तेस्रो चौमासिक रिपोर्ट अनुसार चाहिँ क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको नाफा चाहिँ 650 गुणा बढीले चाहिँ बढेको छ भनेर पनि रिपोर्ट प्रकाशन भएको छ। इक्रा रेटिङ हेर्ने हो भने चाहिँ क्रिस्ट अलिक बढी स्ट्रङ जस्तो देखिन्छ र जिएमएलआईको चाहिँ बुक भ्यालु यसै गरी चाहिँ इपिएस चाहिँ अरूको भन्दा अझै बेटर रहेको हामीले प्राप्त गर्न सकिन्छ यो रिपोर्टको आधारमा है त। अब तपाईँहरूलाई मैले क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ चाहिँ आज कति कित्ता कारोबार भयो भनेर समग्रमा जानकारी दिन गइरहेको छु। आजको कारोबार दिन अर्थात् चाहिँ आज भनेको चाहिँ 5 महिना 19 गते अङ्ग्रेजी डेट रहेको छ र अङ्ग्रेजी डेट अर्थात् अप्रिल 9, 2025 मा यस कम्पनीको सेयर चाहिँ नेप्सेमा लिस्टिङ भएको थियो र यो कम्पनीको लास्ट ट्रेड प्राइस भनेको चाहिँ 1905 रुपियाँमा कारोबार भएको छ र आज भने करिब 5% को चाहिँ यसमा फल आएको थियो, अर्थात् 5%ले यो कम्पनीको सेयर घटेको छ र आजको कारोबार दिनमा यस कम्पनीको 69,459 कित्ता सेयर चाहिँ कारोबार भएको छ भने टोटल ट्रेड भने 4,370 भएको छ। 4,370 जनाले जम्मा 69,459 कित्ताको कारोबार गर्नुभएको छ र प्रिभियस डेमा क्लोज भनेको अर्थात् हिजोको कारोबार दिनमा यस कम्पनीको सेयर मूल्य चाहिँ 2003 रुपियाँ 72 पैसा रहेको थियो र हाइएस्ट प्राइस र लोएस्ट प्राइसको कुराकानी गर्नुपर्दा आजको हाइएस्ट प्राइस भनेको 2050 रुपियाँ रहेको छ र लोएस्ट प्राइस भनेको 1903 रुपियाँ 10 पैसासम्म तल झरेको थियो र यस कम्पनीको क्लोजिङ प्राइस चाहिँ 1915 रुपियाँ 75 पैसा रहेको छ। ओपनिङ प्राइस भने 2001 रुपियाँमा चाहिँ यस कम्पनीको बिहानको पहिलो कारोबारका लागि ओपनिङ प्राइस भएको थियो है त। यस कम्पनीले नकारात्मक क्यान्डल बनाइसकेपछि चाहिँ यो कम्पनीको सबैभन्दा ठुलो भोलम भनेको चाहिँ यहाँनिर आएको छ 2,46,209 कित्ताको कारोबार भएको छ एकै दिन सबैभन्दा ठुलो भोलममा चाहिँ। र यसै गरी अरू लगातार दिन त्यस पछाडिका दिनमा 88,593 कित्ताको कारोबार भएको छ। त्यसै गरी 78,228 कित्ताको कारोबार भएको छ र आजको भने चाहिँ 69,459 कित्ताको कारोबार भएको छ ठुलो भोलममा। यसरी ठुलो भोलममा कारोबार आएको कारणले गर्दा करिब 8 लाख कित्ता बराबरको यस कम्पनीको कारोबार भइसकेको छ र अब बाँकी रहेको छ 12 देखि 14 लाख चाहिँ कित्ता पब्लिकहरूसँग रहेको छ है त। आइपिओ जसले हात पार्नु भएको थियो यो 12-14 लाख मध्ये पनि केही व्यक्तिहरूको चाहिँ टिएमएस अर्थात् ब्रोकर एकाउन्ट नहुन सक्छ, अन्य व्यक्तिहरूको टिएमएस अर्थात् ब्रोकर एकाउन्ट हुनेछ साथीहरू। र सबैभन्दा धेरै कुन कुन ब्रोकरहरूले चाहिँ यो कम्पनीको सेयर होल्डिङ गर्नुभएको छ भनेर जानकारी दिनेछु। ब्रोकर नम्बर 70ले 9,000 कित्ता, त्यसै गरी 56ले 7,000 कित्ता, ब्रोकर नम्बर 14ले 5,000 कित्ता, ब्रोकर नम्बर 48ले 58ले र 41 यस्तै धेरै ब्रोकरहरूले चाहिँ एकुमुलेट गरिरहनु भएको छ। 10, 20, 30, 40 हजारसम्म कित्ता चाहिँ एकुमुलेट गरेको हामीले देख्न सकिन्छ। र आजको कारोबारको फ्लोट सिट हेर्दाखेरि चाहिँ धेरै जसो व्यक्तिहरूले 10-10 कित्ताकै दरले सेयर चाहिँ बेचेको या किनेको चाहिँ हामीले देख्न सकिन्छ। यसको मतलब के हुन्छ भने जति पनि सेयर चाहिँ एकुमुलेट भएको छ त्यो चाहिँ यहाँनिर अहिले सप्लाईमा आइरहेको छैन। 10-10 कित्ताका भनेको चाहिँ जति पनि आइपिओ हात पार्ने लगानीकर्ताहरू हुनुहुन्थ्यो उहाँहरूले पेनिक भएर अझै मार्केट घट्ने हो, यो यसको प्राइस चाहिँ अझै तल जान्छ कि भन्ने डरले चाहिँ 10-10 किताका दरले सेल गरेको चाहिँ देख्न सकिन्छ र हामीले बुझ्न सकिन्छ है त। यसरी यस कम्पनीको तेस्रो चौमासिक रिपोर्ट हेर्दाखेरि पनि एकदमै राम्रो छ, कम्पनी नाफामा रहेको छ र अझै माथि जान सक्छ कि भनेर हामीले अनुमान लगाउन सकिन्छ। र आइपिओ कहिले बेच्ने, अब बेच्ने कि नबेच्ने भन्ने कुरा चाहिँ तपाईँहरूमै निर्भर रहन्छ साथीहरू। एकदमै ठुलो भोलममा लगातार सर्किट लागेपछि कम्पनीको ठुलो भोलममा चाहिँ क्यान्डल आउँछ र रेड क्यान्डल बन्न जान्छ भने चाहिँ त्यति बेला सेल गर्नु भनेको सबैभन्दा सुरक्षित मानिन्छ। यसको सेल गर्ने पहिलो रेड ठुलो क्यान्डल भनेको चाहिँ 2,46,000 कित्तासँगै आएको थियो। योभन्दा 3-4 दिन अगाडिको कारोबार दिनमा तपाईँहरूलाई सजिलैसँग थाहा छ र त्यो दिन बेच्नुभएको थियो भने अझै बढी सुरक्षित रहने चान्स हुन्थ्यो। र अब डाउनफलमा आइसकेपछि बेच्दाखेरि चाहिँ अझै घट्छ कि अझै तल जाला कि भन्ने हुन्छ र केही आफूले चाहिँ नोक्सान गरेको हो कि जस्तो महसुस हुन्छ। तर यो कम्पनी चाहिँ मलाई रिभर्स ब्याक अर्थात् रिभर्स अफ वार्डमै जान्छ जस्तो लाग्छ, किनभने समग्र सबै अवस्थाहरू चाहिँ यसको एकदमै राम्रो नै रहेको छ र आगामी दिनहरूमा यो कम्पनीको सेयर चाहिँ बढेरै जान्छ भनेर मैले अनुमान गर्ने हो साथीहरू। बढ्ने नघट्ने भन्ने चाहिँ नेपालको सेयर मार्केटमा हामीले अनुमान योग्य रहेको छैन, तर यो कम्पनी चाहिँ गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्सको जस्तै फेरि बढेर जान सक्छ। आजको भिडियो थियो क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको, यसै गरी चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी र अर्को गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको कम्पेरिटिभ डाटाहरू। यसै गरी यो कम्पनीको सेयर चाहिँ कति कित्ता कारोबार भएको छ र सबैभन्दा लोएस्ट कति हो, त्यसै गरी सबैभन्दा माथि कतिसम्म पुगेको थियो, अझै माथि जान सक्छ सक्दैन भन्ने कुराको बारेमा जानकारी दिइसकेको छु। अब यो कम्पनीको सेयर होल्ड अर सोल्ड गर्ने भन्ने चाहिँ तपाईँकै हातमा रहन्छ साथीहरू। यो भिडियो थियो मैले तपाईँहरूलाई इन्फर्मेसन दिने उद्देश्यले बनाएको, होल्ड या सोल्ड भन्ने चाहिँ तपाईँसँगै निर्भर हुन्छ। आजको भिडियोमा यति नै। मलाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। Have a nice day. शुभ दिन। धन्यवाद।